हेलो, नमस्ते। यस नौबुद्ध नगरपालिका वार्ड 9-3 देखिबाट हामीले जुन सार्वजनिक जग्गा भन्दा पनि सार्वजनिक जग्गा नै भन्न मैले मिल्दैन, वन क्षेत्र पनि म भन्न सक्दिनँ। जसले खानुभएका छ 1 देखि 11 वडामा यो समस्या हाम्रो देशभरिको समस्या हो, हाम्रो नौबुद्ध नगरपालिकाको मात्र समस्या होइन। तर पनि मैले भनेको अहिलेको अवस्था नौबुद्ध नगरपालिकामा रहेको जसले प्लटिङ गर्नुभएको छ त्यो प्लटिङ मापदण्ड अनुसार छ कि छैन, त्यो जङ्गल वन सार्वजनिक क्षेत्रमा पर्छ कि पर्दैन, नगरपालिकासँग अनुमति पत्र लिएको छ कि छैन र अनुमति नलिकन कसरी ऊ भयो भनेर चाहिँ भनेको मैले 1 देखि 11 वडामा प्लटिङको विषयमा आवाज उठाएको हुँ, उठाउँदैछु, उठाइरहनेछु। यसमा थप एउटा सापारुपा 4 नम्बरको भनेको वन क्षेत्रमा चाहिँ वन अतिक्रमण गरेर चाहिँ फोहोर मैला नगरपालिकाले फ्याल्यो, त्यसको विषयमा पनि केस अगाडि बढ्ला, बढ्नेछ। र अनि विभिन्न भनेको अब प्लटिङको विषयदेखिबाट ढुङ्गा उत्खननदेखिबाट जनक माविको केसदेखिबाट जो सहकारी भनेको त्यो हाम्रो जुन हाम्रो संस्था छ एउटा भनेको जुन चिस्यान केन्द्र, त्यसको आवाज विषयदेखि मापदण्डदेखिबाट सडक बत्तीदेखिबाट मैले नौबुद्ध नगरपालिकामा भनेको सयौँवटाभन्दा बढी मुद्दाको केसहरूको मैले नेतृत्व वहन गरेर ह्यान्डल गरेर हिँडिरहेको छु। मलाई होला गाह्रो पर्ला, मलाई समस्या पर्ला, मलाई पीडा होला, मलाई दुःख होला, म दिन रात नभनिकन त्योमा लागिरहेको छु। कसैले थर्काउँदैमा, कसैले धम्क्याउँदैमा, कसैले काट्छु मार्छु भन्दैमा हुनेवाला केही पनि छैन। म एउटा जन्म लिएको मर्नको लागि मलाई कसैले धम्क्याउने थर्काउने नगर्दा हुन्छ। अर्को कुरो भनेको के छ भने हाम्रो नौबुद्ध नगरपालिकाभित्रमा जति जति साथीभाइहरूले दुई चारजनाले चाहिँ भनेको साथीभाइहरूलाई चाहिँ भनेको पहिला उहाँको भाषा चाहिँ म भन्छु अनि त्यसपछि म उल्ट्याइदिन्छु। आज रामकुमार मैनाली, दिपेन्द्र अधिकारी, हाम्रो प्रदीप पौडेलले नारा लगायो, रामहरि दाहाल बौला हो कि होइन, रामहरि चोर हो कि होइन, रामहरि कुकुर हो कि होइन भन्ने खालको शब्दले गर्दाखेरि यही शब्द मैले रामकुमार मैनालीलाई लागेको काण्डहरू भनेको काण्ड भनेको त्यसो अरू बुझ्नु होला, त्यो अरू मैले भन्नु खोजेको भनेको अरू हरेक हुनसक्छ। हरेक भनेको अब यो अहिले कुकुर भनेको कुकुर काण्ड हुनसक्छ या चोर भनेको चोर काण्ड हुन्छ। यस्ता खालका भनेको मैले उहाँकै भाषामा रिटर्न गरिदिएँ। रामकुमार मैनाली के कस्तो खालको मान्छे हो 1 देखि 11 वडाले बुझेको कुरो हो, बुझ्नुहुन्छ अलग्गै कुरो। अनि दिपेन्द्र अधिकारी रामहरि दाहाललाई चोर डाका डकैती फडा भन्दाखेरि ऊ पनि चोर डाका डकैती र भुस्या कुकुर पनि मैले भन्दा मिल्ने, उसलाई त्यो शब्द मैले प्रयोग गरेँ, उसलाई जस्तो भनेको त्यसको रिटर्न गरिदिए मात्र हो, ती शब्द मैले रिटर्न गरिदिएँ। रिटर्न गर्दाखेरि दिपेन्द्र अधिकारी 1 देखि 11 वटा जिल्लाले नै बुझेको व्यक्ति हो, कस्तो खालको व्यक्ति हो भनेर ती भनिरहनु पर्दैन। यो समाजले छर्लङ्ग समाजले अहिले नबुझ्ला, भोलि नबुझ्ला, केही समयपछि बुझौँला। अनि त्यसपछि भनेको हाम्रो प्रदीप पौडेलले को हदकत म भन्दिनँ, उसले मलाई जति अहिले चोर डाका जे जे ऐरे गैरे के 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 भन्यो नि ती भन्दिनँ, किनकि उसको बोल्ने क्षमता र त्यति नै छ, त्यो बाहेक केही पनि छैन। किनभने एउटा माखो मार्ने होइन, एक टिप भनेको ग्राभल ल्याएर हाल्ने औकात छैन। अब होइन, मेरो बाबुबाजेको सम्पत्ति यति छ, म यति सम्पत्ति छ, म फलानाको जग्गा किनिदिन्छु फलानु, ती भन्ने भनेको बाबुबाजेको भनेको सम्पत्ति भन्ने हो भने त त्यो प्रदीप पौडेलकै नाम गर्ने हो भने त पोडे च्यामे हो भने त भनेको नराम्रो शब्द होइन, मिहिनेत गरेर दुःख गरेर मिहिनेत गरेर खाने हो होइन, पसिना बगाएर उहाँहरूको पनि त्योभन्दा बढी सम्पत्ति हुनसक्छ। मैले भनेको काम के हो त भनेको एउटा ब्राह्मणको छोराले बोल्नुपर्ने एउटा कर्मको आधारले बोल्नुपर्ने थियो कि थिएन, त्यो चाहिँ भनेको मैले भन्न खोजेको। त्यसपछिबाट भनेको त्यहाँ जति म कहाँ जति त्यहाँ हुनुहुन्थ्यो, आजको करिब करिब आजको दिनमा 40-50 जना जति हुनुहुन्थ्यो, उहाँहरूले भित्रभित्र चाहिँ के के भन्नुभयो, राम्रो नराम्रो भन्नुभयो या के भित्रबाट के भन्नुभयो अलग्गै कुरो, बाहिर देखोटीमा भनेको उहाँहरू रामहरि दाहाल साँच्ची भनेको साँच्चीकै रामहरि दाहाललाई चाहिँ माया गर्नुहुँदो रहेछ। रामहरि दाहालको विषयमा चाहिँ एउटा शब्द पनि बोल्नु भएन। किन बोल्नु भएन भनेको रामहरि दाहालले गरेका गतिविधिहरू चाहिँ भनेको यदि गलत छैन है, यसले गलत गरेको खण्डमा चाहिँ भनेको यसलाई सम्झाउन सक्छौँ हामीले भन्ने खालका त्यहाँका स्थानीयका वासीहरू पनि धेरै मैले देखेँ। उहाँहरूको मनसायहरूबाट भनेको मैले केही न केही हद बुझेँ। त्यो बुझ्दाखेरि भनेको त्यहाँका स्थानीयवासीहरूलाई मैले कसैलाई पनि उठीबास लगाउनको लागि मेरो इच्छा चाहना होइन, कसैलाई लगाउनु औचित्य छैन। मैले भनेको प्लटिङको विषयदेखिबाट मापदण्डदेखिबाट मैले मात्र हो। यदि कसैले रामहरि दाहाललाई मात्र टार्गेट गर्छ भने टार्गेट गर्नेलाई गर्दा केही पनि फरक पर्दैन। रामकुमारले जतिखेर अब चोर के अरे कुकुर खाते रन्डीको छोरो भनेपछि त्यसलाई भनेको मैले बचाएर राख्नुपर्छ त भनेर हिजो भनेको मुद्दा दर्ता, वन मुद्दा दर्ता भएको छ। उसले उता भनेको त उसले चोरै भनेपछि त उसले जङ्गल खाएको छ छैन भोलि थाहा हुन्छ। अब दिपेन्द्र अधिकारीले चोर डाका ए बौला भनेर भन्यो नि, ती शब्दहरू प्रयोग गरे उनीहरूले चाहिँ हिजो उसको पनि भनेको वनको मुद्दा लागेको छ। हिजोबाट भनेको फेरि पारिपट्टिको यी मुद्दाहरू थपिँदै जाँदाखेरि यिनीहरूको अवस्था के के हुन्छ। सके रामहरि दाहाललाई नवबुद्ध नगरपालिका वडाले जिल्लाले सकेको ठाउँमा सबै ठाउँमा फसाउँदा हुन्छ। म तयार छु, फस्न तयार छु, तर मैले गल्ती गरेको छ भने मैले सजाय भोग्नुपर्छ, सजाय भोग्नुपर्छ। तर मैले सजाय भोगिरहँदाखेरि पनि अरूलाई पनि सजाय दिन सक्ने क्षमता चाहिँ रामहरि दाहालले राखेको छ। अनि बाँकी रह्यो मेरो छोराहरूको विषयमा। अब सार्वजनिक जग्गा रामहरि दाहालले छोड्छु म छोड्छु भन्दाखेरि मेरो छोराहरूले खान नपाउने अवस्था भनेको मेरो छोराहरूले चाहिँ कहाँ गएर चाहिँ माग्न गयो। मैले त यहाँ अहिले कराउने ऐरे गैरे यस्ता त पाल्तु कुकुर जस्तै जतिको पाल्ने पैसा त मेरो भनेको व्यवसाय गर्दाखेरि त त्यस्ता भनेको त दसौँ पचासौँ वर्षलाई पुग्ने भनेको चाहिँ भनेको मेरो भनेको फसेको छ। ती पैसा उठ्छ नउठ्ने कुरो होइन। म काम गर्ने एउटा भनेको कर्मको योग्यता भनेको एउटा पाखुराको बलको भनेको क्षमता राखेको व्यक्ति। त्यो भएको हुनाले तिमीहरू भुस्या कुकुरहरूसँग मैले कोहीसँग हिँडेको हात फैलाइरहनु पर्दैन, बुझ्यौ? तिमीहरूसँग पाल्ने औकात रहन्छ, औकात राख्ने छु। एक दिन तिमीहरूले म कहाँ आएर कहाँ कहाँ रुने दिन एक दिन अवश्य नै हुनेछ। त्यसको प्रति चाहिँ अब रामहरि दाहालले मजासँगले कुर्नेछ, त्यसको हेक्का राख्नेछ। यसलाई यो भनाइलाई भनेको दिव्य बाणी रामहरि दाहालले आँटेका भएका कुराहरू अहिलेसम्म नपुगेको कुनै पनि छैन। मैले जब सप्ताहको विषयमा तिमीहरूले जिल्लासम्म नै भन्ठान्यो होला, मैले जिल्लाबाट भनेको थिएँ। मैले जिल्ला त्यो के एउटा मनमा मैले भनेको थिएँ, ए भगवान्, यिनीहरूले सकभर मलाई भनेको जिल्लामा ल्याए, यदि मैले गलत गरेको छैन भने यिनीहरूलाई जेलसम्म पुर्याउँ भने भगवान्सँग भनेको प्रार्थना गरेको थिएँ। त्यो भगवान्ले मेरो प्रार्थना सुनिदिनु भयो। को को जान्छन्, म गएँ भने म जान्छु, आपत्ति कुरो भएन। अरू जान्छन्, कोही त गइराखेको मान्छे हो जान्छन्, आपत्ति कुरो भएन। त्यो भएको हुनाले कसैलाई आरोप लगाउनुभन्दा हजारचोटि सोच विचार गर्नु, अरूको कुरा काटिरहनुभन्दा हजारचोटि भनेको सोच्नुहोस्। कहाँ कहाँ जानु भयो, फलानाले मिलाइन्छ केस, रामहरि दाहालले यसले मिलाइन्छ कि भनेर 50 ठाउँमा चाहिँ तिमीहरू हिँडेको कहाँ कहाँ रुँदै गएको मैले देखेँ। मैले त एक ठाउँमा नि गइनँ, केसको लागि ओपन छ। म जिल्लाको हो, जहाँसुकै म एक्लै ह्यान्डल गर्न सक्छु। त्यो भएको हुनाले तिमीहरूसँग भनेको तिमीहरूको जस्तो अलिकति भनाइमा चाहिँ भनेको फरक ढङ्गले म हेर्न सक्दिनँ। तिमीहरूले आज जे जे शब्द बोलेको थियो तिनै शब्द तिमीहरूलाई, तिनै शब्द भनेको तिमीहरूले बोलेका भनेको राँडीको छोरो तिमीहरूले नै राँडीको छोराहरू, कुकुरहरू भनेको तिमीहरू नै कुकुरहरू, बौला भनेको तिमीहरू र तिमीहरू नै बौलाहरू भनेका, ऐरे गैरे भनेको तिमीहरू नै ऐरे गैरे। यी भनेका यी शब्दहरूले यो समाजमा के चाहिँ राम्रो ल्याउँछ त? राम्रो त ल्याउँदैन। त्यो भएको हुनाले बोल्दाखेरि कसैलाई औँला ठडाउँदा, एउटा औँला ठडाउँदाखेरि चारवटा औँला चाहिँ यिनीहरूको आफैसँग ठडेको हुन्छ, त्यो चाहिँ ख्याल गर्नु। किनभने मैले मिल्ने नै थिएँ भनेदेखि तिमीहरूले थर्काएको भए मिल्दैन थियो, लुते कुकुर अथवा लुसुक्क मिल्दैन थियो नि। म मिल्नेवालामा त्यस्तो खालको होइन। मैले भनेको कानुनमा गएपछि कानुनको पालना गर्ने, कानुनले दिने नीति नियम कानुन भनेको भिडले केही पनि दिँदैन। तिमीहरू भिड त होइन, तिमीहरू हजारौँ भनेको तिमीहरूले 5000 हजारौँ भनेको भिड बनाएको भए नि केही पनि हुनेवाला छैन। म एक्लै म लड्न सक्ने क्षमता बनाएको व्यक्ति, तिमीहरूको भनेको धाक धम्कीले कोही पनि डराउनु नपरोस्। यी मान्छेहरू चाहिँ चिनिराख्नुहोस्। तपाईँहरूले समाजमा रामहरि दाहाल गलत रहेछ भने त्यो गलत भएका कुराहरूको चाहिँ मैले के गलत गरेँ, कस्तो खालका भनेको फेस टु फेस म कुरा गर्न र समाजले व्यक्ति व्यक्तिले भनेको कुराहरू चाहिँ मैले गर्न तयारी छु। हस् त।